Hello everybody and welcome to Call Kantipur. You guys are watching us live. It's time we start entertaining you through Call Kantipur.
Yes, तपाईँले every day हेर्नुहुन्छ हामीलाई 5 to 6 is the time which you watch us every day, and we interact with you guys every day. 5 to 6 is the time, only on Kantipur TV HD.
Yeah, so आज पनि आइसकेका छौँ र we played a game yesterday which was fun and धेरैजनाले पार्टिसिपेट गर्नु पाउनु भयो भने धेरैजना गुनासो पनि रहेको छ। त्यो भएको कारणले गर्दाखेरि आज पनि खेलौँ भन्ने विचारमा आएका छौँ। बरु त्यो गेम चाहिँ हामी एकछिनमा खेल्छौँ। You guys know what the game is and how it's played. If you watch yesterday's episode, यदि हेर्नु भएको छैन भने पनि it's easy, you catch up with us very fast, एकदम सजिलो छ। But I really want start with a very sad news today र I read this particular morning हुन्छ नि। So one of the species of this earth has come to an extinction होइन, सो Almost extinct भइ नै सकेको छ and that is northern white rhinoceros होइन।
Yes. Yes.
सो the male मरिसकेपछि अब दुइटा फिमेल मात्र बाँकी छ white rhinoceros. So it was in Kenya होइन। सो त्यो भएको कारणले गर्दा एकदम दुःख लाग्यो क्या, एक हिसाबले सोचेँ यार अब ड्याम एउटा रेसै एक्सटेन्ड भयो क्या। So you will not get to see that species any more.
त्यही त, अब हाम्रो जेनेरेसनसम्म त देख्न पाइयो होइन कि यो वर्ल्डमा कस्तो कस्तो टाइपको अब स्पिसिसहरू छ भन्ने, तर what about हाम्रो जेनेरेसनहरू? उहाँले त अब त्यो एउटा हिस्ट्रीमा मात्रै पढ्नुहुन्छ कि एउटा त्यो नर्दर्न व्हाइट राइनो भन्ने एउटा स्पिसिस थियो वर्ल्डमा भनेर। So it's actually a bad news हामी सबैजनाको लागि होइन। हामी मान्छे भएर नै होइन त्यति वर्षौँ वर्षदेखि अब आइरहेको एउटा स्पिसिस नै मान्छेकै कारण एक्सटिङ्क्ट भइरहेछ भने चाहिँ actually it's a shame on human kind नै, किन भनेपछि त्यो सबै कारण त्यो पोचर्सहरूको कारणले नै एउटा स्पिसिज, त्यो पनि एकदमै रेयर स्पिसिस आज एक्सटिङ्क्ट भयो त्यो टाइम वर्ल्डबाट होइन। सो अब दुईवटा फिमेल मात्रै बाँकी छ। सो अब एकजना मेल नै हुनु छैन भनेपछि उहाँहरूको अब त्यो स्पिसिस अगाडि बढ्ने कुरा।
बढ्ने चान्स एकदम कम छ। So we were very hopeful for it र I'm sure धेरैजनाले अस्ति नै अगाडि पनि न्युजहरू हेरिरहनु भएको थियो होला।
Yes.
सो I was watching, हेर्दा हेर्दै कहाँबाट फेसबुक है कता हेर्न पाएँ र I saw that the rhinoceros was very ill, the male rhinoceros होइन। त्यही अनुसार because उसको त्यो खुट्टामा इन्जुरी भइसकेपछि चाहिँ they had done some operations to him र अपरेसन पनि सक्सेसफुल भयो बट स्टिल त्यो खुट्टाको इन्जुरीको कारणले गर्दाखेरि slowly, also he was old, not that he was not old, एकदम यङ पनि होइन।
Yes. Yes.
त्यो the rhinoceros was also very old, actually 45 years of age, and that's pretty much old for राइनोसरको लागि, एउटा एजको लागि चाहिँ होइन। So this the picture, the world's last male white rhino and his name is Sudan होइन।
Yes.
Sudan रहेको छ नाम चाहिँ। सो सुदान चाहिँ this morning, हाम्रो चाहिँ अब बिहानै भयो, उता मन्डे भनौँ होइन। सो युथनाइज गर्नु परेको थियो। So few days back we talked about euthanasia, यसको बारेमा हामी कुराकानी गरिरहेको थियौँ भने since because the animal, the poor soul couldn't walk properly हुन्छ, राम्रोसित हिँड्न सकिरहेको थिएन र प्लस घिसिँदा घिसिँदा उसको जिउमा अझै घाउ भइसकेको थियो, प्लस आइसाइट पनि अलिकति कमजोर भएको कारणले गर्दाखेरि चाहिँ the medical team, the vets, everyone came up with an decision कि अब यो चाहिँ अब we have to end his life, we can't let him survive in this very sorrow हुन्छ नि। सो एकदमै यो दुखाइ दुखाइ पीडा दिदीहरू चाहिँ पाल्न अलिकति गाह्रो हुन्छ भनेको कारणले गर्दाखेरि चाहिँ सबैजनाको चाहिँ केन्याको गभर्मेन्टदेखि लिएर सबैजना मिलेर चाहिँ fine, we have to take this very heavy step भनेर चाहिँ युथनेसियाको मुभमेन्ट चाहिँ अगाडि राखिएको। But before killing this poor soul or making him sleep, before than that some samples of sperms were collected होइन।
Yes.
सो अब चाहिँ के आशा गर्न सकिन्छ भने होपफुली that इन्क्युबेटर्सदेखि लिएर अरू अरू विभिन्न तरिकाले चाहिँ यो जनावरको स्पिसिसलाई चाहिँ अझै अगाडि ल्याउन सकिन्छ। But first let's watch the video and we'll talk more about this. So अहिलेको लागि could you play the video? Let's watch the video of this poor soul. So enjoy the video and we'll come back after that. Yeah, I just want to read this, and his death is a cruel symbol of human disregard for nature, and it saddened everyone who knew him, but we should not give up. Well, where Sudan once lived, very nicely written, and so zoo को व्यक्तिले चाहिँ लेख्नु भएको छ, one of the highest person of the zoo right now, the person there. So the zookeeper, उहाँको चाहिँ भनाइ छ र definitely it's a sad thing to know that one of the species has been gone र अब दुईवटा फिमेल बाँकी छ। र अब जुन चाहिँ टेस्टहरू गरिन्छ, जुन चाहिँ अब त्यहाँनिर फ्रोजन स्पर्म्सहरू राखिएको छ, त्यसबाट कतिको सक्सेसफुल हुन्छ ब्रिड गराउनलाई भन्ने कुरा चाहिँ अब आफ्नो ठाउँमा छ। But I am sure all the doctors, all the vets and medical people regarding the animals, they got try the best र it's gonna be huge success if in the coming years we can see a male rhino or यसरी नै जन्म हुन्छ नि त्यो स्पर्म्सहरू।
Yes. उहाँको स्पिसिसलाई अगाडि बढाउन सकिन्छ भने it will be a good thing, किन भनेपछि बिफोर अब सुदान हुन्छ नि, उहाँलाई चाहिँ इथोनाइज गरियो होइन, त्यो एउटा स्पिसिसलाई बचाउनको लागि 24 आवर्स रेन्जर्सहरू चाहिँ अगाडि पछाडि घुमिराख्नु पर्थ्यो, किन भनेपछि अब यो पोचिङको चाहिँ एकदमै ठुलो थ्रेट छ होइन, स्पेसली अब वाइल्ड एनिमल्सहरूमा चाहिँ, किनभने यस्तो रेयर स्पिसिसहरूको स्पेसली उहाँहरूको चाहिँ अब उहाँहरूले मारेर उहाँको बडी पार्ट्सहरूको चाहिँ पोचिङ गर्ने एकदमै यो थ्रेट छ जुन all over the world. So त्यसको लागि नै बिफोर सुदान गट एक्सपायर होइन, 24 आवर्स नै अब रेन्जर्सहरू चाहिँ अगाडि पछाडि घुमिराख्नु पर्ने त्यस्तो पनि स्थिति थियो होइन। सो we can imagine कि हामी आफै ह्युमन काइन्ड नै कति अब एउटा थ्रेट छौँ कुनै पनि अरू स्पिसिसको लागि। So actually it's matter of shame and also sad news पनि होइन, किन भनेपछि
Yeah, so we should never कहिले पनि के कुरामा प्रोत्साहन चाहिँ गर्नुहुन्न होइन। सो अब हो, कहिलेकाहीँ कुनै जनावरको जनसङ्ख्या यति धेरै हुन्छ कि हन्टिङ गरे पनि प्रब्लम हुँदैन। सो त्यही अनुसार छुट्याइएको हुन्छ होइन। But before we were born as well, धेरै जनावरहरू Extinct भइसकेका थिए।
Yes.
कति चाहिँ अब हन्टिङ र पोचिङकै कारणले भयो भने सायद कति चाहिँ अब यो कन्डिसन फेभरेबल नभएको कारणले गर्दाखेरि चाहिँ अब चेन्जेस हुँदै गयो। कतिपय जनावर हेर्नुहुन्छ भने त्यो टाइम एकदम ह्युज र ठुलो थियो भने अब बिस्तारै त्यो मिक्स ब्रिडिङ पनि मिक्स हुन थाल्यो त्यो अनुसार होइन।
Yes.
So even you look at us, the human beings, we were just an ape भनौँ सुरुमा होइन। त्यहाँबाट इभोल्युसन हुँदै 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 आजको दिनमा हामी यो स्टेटमा आइपुगेका छौँ। सो डेफिनेटली कतिपय जनावरहरू चाहिँ एक्सटिङ्क्ट भन्दा पनि कतिपय जनावर चाहिँ एक स्टेप अहेड भएका छन् हुन्छ नि। So as the world change, the animal also change themselves हुन्छ। सो त्यो भएको कारण कतिपय जनावर त्यसरी चेन्ज भएका छन्, तर धेरै जनावरहरू एक्सटिङ्क्ट हुन पुगिसकेका छन्। त्यसमा चाहिँ कतिपय ठाउँमा चाहिँ हामी human beings, we ourselves are responsible for it.
The main reason.
So त्यो भइसकेपछि चाहिँ एकदमै याद गर्नुपर्छ र नेपालमा पनि धेरै भए जनावरहरू चाहिँ एकदम एक्सटिङ्क्ट कन्डिसनमा छन् होइन। So one good news was before red पान्डालाई पनि अलिकति एक्सटिङ्क्टमा गनिएको थियो भने अहिले चाहिँ रेड पान्डालाई एक्सटिङ्क्टमा गनिँदैन नेपालमा चाहिँ।
Yes.
तर वर्ल्डको सिनारी हेर्दाखेरि सायद फरक होला, तर नेपालमा चाहिँ अहिले एकदमै जनसङ्ख्या बढेको छ रेड पान्डाको। र त्यसै गरी but one thing is that compare to other countries, poaching त नेपालमा नहुने होइन, हुन्छ, तर एकदम कम हुन्छन् हुन्छ नि।
Yes.
सो गत वर्षमा तथ्याङ्क हेर्ने हो भने पनि धेरै कम भएको छ poaching, which is a good thing.
Specially अब नेपालमा पनि राइनोसोरसहरूको लागि पनि एकदमै ठुलो थ्रेट छ होइन पोचिङको, किनभने चाहिँ हाम्रो नेपालमा चाहिँ अलि नम्बर्स त हाई नै छ, बट स्टिल त्यसलाई नै अब प्रिजर्भ कन्जर्भ गरेर राख्न चाहिँ पनि it's a big challenge हुन्छ नि। अब नेसनल पार्क अथोरिटिजहरूलाई चाहिँ अब it's a big challenge day by day. So उहाँहरूलाई अब कसरी स्पिसिसलाई अगाडि बढाउने प्लस उहाँहरूको लागि चाहिँ कसरी बचाउने पोचिङबाट भन्ने चाहिँ एउटा ठुलो अब उहाँहरूको अगाडि चाहिँ च्यालेन्ज नै रहेको छ।
तर over the years it's good, भने जस्तै एकदमै कम भएको छ होइन।
यस, या नम्बर चाहिँ बढिरहेछ होइन।
सो अब कहिलेकाहीँ चाहिँ हो फ्यु इन्सिडेन्ट्सहरू एक्सिडेन्ट्सको कारणले गर्दाखेरि मर्ने आफ्नो ठाउँमा छ। र अस्ति नै we got news that कता रिजोर्ट बन्दा बन्दै एउटा रिजोर्टको मिस्टेकको कारणले गर्दाखेरि एउटा फिमेल गैँडा चाहिँ मरेको थियो होइन।
Yes.
सो अब नाम लिन चाहँदैन रिजोर्टको, बट या मेघौलीतिरै छ भनिसके थाहा पाउनु होला कहाँको। सो धेरै समाचारमा पनि आएको थियो र सुनेअनुसार चाहिँ what happened was like mistakenly electrical तारहरू चाहिँ खोलामा परेको कारणले गर्दाखेरि पानी खान आएको बेलामा चाहिँ करेन्ट लागेर वा के गरेर मरेको भन्ने कुराहरू छ। र त्यसै गरी कतिपय ठाउँमा त हात्तीहरू पनि मरिरहेका हुन्छन्। नेपाली एसियन एलिफेन्ट्स र एसियन एलिफेन्ट्स अब एकदमै वाइल्डमा धेरै जनावर छन् र यस्तो होइन कि हात्तीले घर बिगारेको होइन, बाघले मान्छे नमारेको होइन, चितुवाले मान्छे नमारेको होइन, वा मान्छेले चितुवा मारेको पनि छन् हुन्छ नि। So it's vice versa, but the thing is that हामी सबैजना केयरफुल हुनुपर्छ। जो चाहिँ एकदमै जङ्गलको नजिकै र सेरोफेरोमा बस्नुहुन्छ, you already know that you risking a life staying there. र कहिलेकाहीँ अब वाइल्ड लाइफ भएको ठाउँमा चाहिँ थिङ्स गेट भेरी अनप्रेडिक्टेबल। कहिलेकाहीँ जनावरहरूको बेहोरालाई प्रेडिक्ट गर्न सकिन्न।
Yes.
कतिपय त्यहीँनिरको वाइल्ड लाइफको जनावरहरू जस्तो हात्ती भनौँ वा कतिपय चाहिँ अब गैँडाहरू पनि रिजर्भमा आइरहेको हुन्छ, they into their nature. तैँले कहिलेकाहीँ के भएर एक्सिडेन्ट्सहरू पनि भइरहेका हुन्छन् होइन। So we always have to be cautious and very careful. Doesn't mean that कि अब कहिलेकाहीँ गैँडा बाटोमा आयो भन्दैमा गैँडालाई मारिदिने वा बाघ अब तपाईँको हुन्छ नि आफ्नो नेचुरल हेबिटेटबाट अब तपाईँहरू जङ्गलको नजिकमा गएर बस्न थालिसकेपछि समस्या के हुनसक्छ भने ती जनावरहरू चाहिँ अब नेचुरल हेबिटेट भएको ठाउँमा आउन सक्छन्, अट्र्याक्ट हुन सक्छन् विभिन्न कारणवश।
Yes.
सो आइसकेपछि चाहिँ main thing is don't kill it. Try calling the people responsible for it. पुलिसलाई कल गर्नुहोस् र त्यसै गरी रेन्जर्सहरूलाई कल गर्नुहोस् र यी सम्बन्धित व्यक्तिहरूलाई कल गर्नुहोस् र उहाँहरूलाई जिम्मा लिनुहुन्छ।
Yes.
एटलिस्ट त्यो टाइमभरि चाहिँ, मिन वाइलभरि चाहिँ try to keep yourself safe र away from the animal and please do not hurt the animals.
त्यो स्पेसली अब जुन यो नेसनल पार्क्सहरू, रिजर्भ, अब कन्जर्भेसन्सहरूको नजिक बफर जोनमा बस्ने अब जुन बस्तीहरू छ, उहाँहरूलाई चाहिँ अब च्यालेन्ज नै छ, होइन? अब जस्तो तिमीले भने जस्तै अब कहिलेकाहीँ अब यस्तै अब वाइल्ड एनिमलहरू अब रेसिडेन्सियल एरियातिर आएर के के इन्सिडेन्टहरू त सुनि नै रहेको हुन्छ, होइन? बट then त्यो भयो भन्दैमा हामीले चाहिँ अब उहाँहरूको कन्जर्भेसन प्रिजर्भेसनतिर नलाग्ने भन्ने चाहिँ होइन। अब हामीले अब कति सक्दो हुन्छ त्यो एरियाबाट अलिक टाढासम्म आफ्नो अब दिनचर्या गर्ने, होइन? So
Yeah, because not only the humans, even the animals, they migrate according to the season हुन्छ नि।
yes.
सो जनावरहरू पनि माइग्रेट गरिरहेका हुन्छन्। सो कतिपय हात्तीहरू त इन्डिया नेपाल आइ पनि रहेको हुन्छ, specially the elephants more compare to अब बाघ र गैँडाहरूको कम्पेरिजनमा चाहिँ एलिफेन्टले चाहिँ बेसी ट्राभल गरेर हुन्छ एज सिन इन नेपालको सिनारीमा, होइन?
Yes.
So there to be some elephant, I forgot his name, र it was one of the very wild rhinos. It is live in Chitwan र त्यसै गरी अरू ठाउँ पनि, र it is come to Nepal, it is meet अब जुन चाहिँ हाम्रो एलिफेन्ट रिजर्भ गरेको ठाउँ छ, त्यहाँनिर पनि आएर चाहिँ it is to meet and then is the go back elephant, होइन? सो कहिलेकाहीँ चाहिँ छुट्याएर लान पनि खोज्थ्यो। So there are lot of issues, there lot of problems associated with this हुन्छ नि। So someday will bring some expert from the wildlife of Nepal र उहाँसँग बसेर कुराकानी गर्छौँ। बट आजको मेन कन्सर्न चाहिँ के रहेको छ भने हामीले कहिलेकाहीँ अब रमाइलोको लागि भनेर हुन्छ नि कतिजनाले जनावर मारिरहनु भएको हुन्छ। If the animal is not extinct and you're allowed to hunt that animal, then it's okay.
Yes.
But if पाइँदैन भने चाहिँ नमार्नु होला। सकेसम्म जनावर नमार्नुहोस्, आफ्नो रमाइलोको लागि वा एउटा हुन्छ नि सानको लागि नमार्नु होला। र स्पेसली अझै सर्प मारिन्छ धेरै त, सर्प आउनासाथ सर्पलाई पनि धेरै मार्ने चलन छ हुन्छ नि।
Yes.
अब कतिजनालाई सर्पलाई अब नेपालमा I think there are very few people who handle snakes very well, र त्यो डिपार्टमेन्ट पनि कम भएको वा त्यसरी अब सर्प खेलाउने मान्छेहरू वा सर्पलाई ट्र्याक गरेर राख्ने वा त्यो बुझाउने मान्छेहरू अलिकति कम छन्। So I think lot of people like this need to come up, र छन् भने चाहिँ कन्ट्याक्ट त्यही अनुसार दिनु पऱ्यो। र सरकारले पनि यसमा चाहिँ I think they should spread awareness कि केही कतैले यस्तो यस्तो इन्सिडेन्ट्स भयो वा यो जनावरहरू वा यो चराहरू झुक्केर यहाँनिर आइपुग्यो भने चाहिँ call this department or call this भनेर चाहिँ एउटा सूचना चाहिँ जारी गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
अब स्पेसली अब जुन अब सूचीमा राखिएको हुन्छ नि अब यो एन्डेन्जर्ड स्पिसिज भनेर, अब त्यसको पनि एउटा रिजन छ, it's all about ecosystem, होइन? अब हामीहरूलाई अब एज अ नर्मल बिइङ हामीलाई चाहिँ के लाग्छ होला, अब के हुन्छ र उनीहरूलाई मार्दैमा, के हुन्छ र उनीहरू मर्दैमा भनेर क्वेसन पनि होला, होइन? But the thing is it's all about ecosystem. जुन हाम्रो एउटा इकोसिस्टम हुन्छ त्यसको ब्यालेन्सको लागि नै सबै स्पिसिज चाहिँ यो अर्थमा चाहिँ ब्यालेन्स रूपमा हुनुपर्छ भन्ने मान्यताका साथ नै त्यो कुराहरू चाहिँ अब गभर्मेन्टले, अब वाइल्ड लाइफ कन्जर्भेसनको अब अर्गनाइजेसनले चाहिँ त्यो कुराहरू अगाडि राखेको हुन्छ। सो यो कुराहरू चाहिँ हामीले ध्यान दिनै पर्ने हुन्छ, होइन? स्पेसली अब कति अब स्पेसली नेपालमा चाहिँ अब यो पोचिङको जुन जुन अब इन्सिडेन्ट्सहरू छ, यसको चाहिँ अब डिरेक्ट लिङ्कअप भन्दा चाहिँ चाइना छ, किन चाइनामा चाहिँ धेरै अब कुराहरू चाहिँ स्पेसली अब राइनोको जुन हर्न हुन्छ त्यसको चाहिँ अब मेडिसिनल एकदमै भ्याल्यु भएर चाहिँ त्यो पोचिङ चाहिँ एकदमै बढेको पनि भन्ने कुराहरू न्युजमा आइरहेको हुन्छ, होइन? सो यस्तो कुराहरूलाई चाहिँ हामीले विचार गरेर हामीले चाहिँ इन्डेन्जर्ड स्पिसिजहरूलाई हाम्रो देशको एउटा अब भ्यालुएबल कुराको रूपमा मानेर लिएर चाहिँ अगाडि बढ्नुपर्ने, किनभने एज you can C हाम्रो जुन पनि अब नेसनल पार्क्सहरू छ, वाइल्ड लाइफ कन्जर्भेसनहरू छ, त्यो ठाउँमा कति धेरै टुरिस्टहरू चाहिँ भित्राइरहेको हुन्छ, त्यसले चाहिँ हाम्रो कति इकोनोमी पनि हेल्प भइरहेको हुन्छ, होइन? सो त्यो कुराहरू हामी सबैले विचार गरेर यो कुराहरूको अब प्रिजर्भेसनतिर लाग्यो भने चाहिँ definitely it will be a good thing, होइन?
र there are lot of animals that are endangered in Nepal. अलिकति दुर्लभ छ नि जनावरहरू, होइन? सो दुर्लभ भइसकेपछि चाहिँ हाम्रो जिम्मेवारी पनि रहेको छ। कहिलेकाहीँ देख्नुभयो भने चाहिँ please let it stay on its own habitat, नचलाउनुहोस्, नखेदाउनुहोस् र त्यसको पछाडि पनि नभाग्नुहोस्, होइन? So please do not do that. So some of the animals are name is Bengal fox, अलिकति कमै छ नेपालमा हुन्छ नि, it's one of the endangered animal. र क्लाउडेड लेपर्ड पनि अलिकति कमै पाइन्छ। बेङ्गल टाइगर पनि अहिले अलिकति तथ्याङ्क अलिकति कम छ भनेर भनिरहेको छ, तर slowly it's breeding as well, Nepali Bengal tigers as well.
Yes.
र त्यसै गरी क्रोसाक फक्स रहेको छ, सो मार्बल्ड क्याट रहेको छ, इन्डियन प्याङ्गोलिन रहेको छ, Chinese pangolin. So many animals are there हुन्छ नि। अलिकति चाहिँ नम्बर्समा कम हुँदै गएका छन् नेपालको तथ्याङ्क अनुसार, र आजकल चाहिँ अब त्यही अनुसार विभिन्न प्रविधि युज गरेर चाहिँ एनिमल ट्र्याक गर्ने काम पनि भइरहेको छ र जनसङ्ख्या गर्ने काम पनि भइरहेको छ र यिनीहरूको वृद्धि भइरहेको छ कि छैन हुन्छ नि। So if animals are breeding or not, that has also been checked by different organization Nepal र WWF पनि मिलेर यसको लागि धेरै काम गरेको छ। हुन त बाहिरको संस्था हो, तर Nepali सरकारसँग मिलेर पनि उहाँले चाहिँ धेरै कामहरू गरिरहनु भएको छ।
Yes.
So it's not only about animals, it's also about protecting few plants as well.
Yes.
धेरै प्लान्ट्सहरू पनि एकदमै इन्डेन्जर्ड स्टेटमा छन् र अर्थात् एक्सटिङ्क्ट भइसकेका स्टेटमा पनि छन् धेरै plants, animals, insect, reptiles, so many things, birds as well.
Yes. Yeah, even birdsहरू पनि कुरा गर्नुपर्दा अहिले vultures are in the verge of extinction, होइन? अब पहिला पहिला सानोमा हामीले चाहिँ भल्चर कतै कतै देख्न पाउँदा यति ठुलो त्यो चरा, होइन? You never thought कि त्यस्तो एउटा चराको प्रजाति पनि कहिले अब एक्सटिङ्सनको भर्जमा पुग्छ होला भने, but all thanks to humankind, होइन? सो त्यही भएर चाहिँ अब सबैजनाले विचार गर्नुपर्ने बेला भएको छ। जस्ट लाइक सृजल सेड, कति मेडिसिनल हर्ब्सहरू पनि अहिले त होइन एक्सटिङ्सन हुने बेला भएको छ। सबै यो इलिगल जुन पनि अब यसको अब ओसार पसार हुन्छ, यसको मार्केट जुन छ होइन, सो त्यो कुराहरू चाहिँ I think सबैले सबै साइडबाट चाहिँ अब हामीले आफै फर्स्टमा चाहिँ अवेर भएर कि यस्तो कामहरू गर्नु हुँदैन भनेर if we think our self भनेपछि त डेफिनेटली त्यो कुराको चाहिँ
Yeah, or we can just जनचेतना पनि फैलाउन सकिन्छ। So the one request is that probably government should do more. नगरेको होइन, गरिरहनु भएको छ, तर अझ धेरै चाहिँ यसको प्रचार प्रसार हुनु पऱ्यो so that we all participate together.
यस।
तर एक हिसाबले पोचिङको रेट कम भएको छ, त्यसमा चाहिँ निकै नै खुसी लाग्छ र यसको लागि चाहिँ जो जो सहभागी भएर जो जो चाहिँ मिलेर काम गर्नुभएको छ, स्पेसल नेपाल आर्मीदेखि लिएर रेन्जर्सहरूदेखि लिएर हुन्छ नि, so the lot of organizations working together. So नेपालमा बसेर काम गर्नुभयो उहाँहरू सम्पूर्ण सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र अहिलेको लागि चाहिँ head on for commercial break and after that we'll have a fun segment after this. Welcome back after that commercial break. Before commercial break, we talked about the endangered animals र हाम्रो कारणले गर्दाखेरि कतिपय जनावरहरू यो दुनियाँमै छैनन् अहिले हुन्छ नि। सो त्यसको लागि चाहिँ अब डाइरेक्टली इन्डाइरेक्टली केही न केही हात त परेको छ होला, तर अब हामीले पर्सनली नगरे पनि, तपाईँले पर्सनली नगरे पनि हाम्रै दाजुभाइ दिदीबहिनी अर ह्युमन बिङ्स हाम्रै कारणले गर्दाखेरि चाहिँ धेरै जनावरहरू इफेक्ट भएका छन्।
यस, प्रजातिले।
र त्यही अनुसार अहिले बिस्तारै प्लास्टिकको प्रयोग धेरै भइरहेको कारणले गर्दाखेरि चाहिँ there are tons and tons and tons and of plastic जुन चाहिँ डिकम्पोज हुन सकिएको छैन। जेनरली अब सबै प्लास्टिक पनि डिकम्पोज हुँदैन, जुन जुन डिकम्पोज हुने प्लास्टिकहरू पनि छ, it takes about 200 years for it to decompose. So त्यो भएको कारणले गर्दाखेरि पनि कतिपय जनावरहरूलाई गाह्रो भइरहेछ र त्यो अनुसार the oceans, the seas are getting polluted at the same time र त्यो भएको कारणले गर्दाखेरि कतिपय जनावरहरू मरि पनि रहेका छन्। And I tell you crazy fact that we have known so much about the ocean जस्तो लाग्छ होइन, धेरै ओसनको बारेमा हेरेको जस्तो लाग्छ, तर so far we have only been able to study about 20 or 10, I think it's 10% of the ocean. 10% पनि हामीले अझै राम्रोसित पढेका छौँ कि छैनौँ। र every day lot of new creatures are being found हुन्छ नि। सो नोमेनक्लेचर पनि भइरहेको छ ती जनावरहरूको भने साथसाथै अब people are studying about it. So the ocean is so deep that जहाँसम्म हाम्रो अहिले डिभाइसेसहरू छन्, जुन चाहिँ टेक्नोलोजी छन्, त्यहाँसम्म पुग्न सकेको छ, त्यहाँसम्मको स्टडी गरिएको छ, त्यो बाहेक स्टडी गर्न पाइएको छैन। So micro organism, single cell, double cell अर्ग्यानिजम्सहरू सबै बाहिर निस्किरहेका छन् होइन। सो मोस्टली सिङ्गल सेल जनावरहरू पनि बाहिर आएको कारणले गर्दाखेरि चाहिँ it's been so shocking to see that how come these animals are coming out अहिलेको स्टेटमा भन्ने कुराहरू हो होइन। So every day we finding lot of new things र lot of questions are coming out, but also question about your responsibility.
त्यो कुराहरूको लागि stay updated to National Geography, Animal Planet, Discovery होइन, त्यसकोबाट धेरै नलेजहरू पनि पाइन्छ यसको यो कुराहरूको।
Yeah, but I think we can also study हुन्छ नि, लाइक अब ती नै चाहिँदैन, अहिले त युट्युब पनि छ होइन।
यस।
सो अदर मिडियम्स अहिले त इच्छा भइसकेपछि गर्नलाई it's not that hard because you find everything in internet and it's easy to study about them. But yeah, it's a prime concern. यो चाहिँ अब सिज र ओसनको बारेमा भने भन्दै मैले खोला बिर्सेँ होइन। सो हाम्रो नेपालको खोलाहरूलाई पनि यहाँले चाहिँ प्रदूषित नगर्नु होला र धेरै ठाउँमा चाहिँ अब फ्याक्ट्रिजहरू भएको ठाउँमा अब जहाँ चाहिँ उद्योगहरू छन् त्यहाँबाट कहिलेकाहीँ चाहिँ अब सबैलाई चाहिँ दोष दिन्न, धेरै पय चाहिँ अब नहरमा गएर मिसिएको हुन्छ, त्यही अनुसार खोलामा गएर मिसिएको हुन्छ र खोला पनि प्रदूषित भइरहेको छ, कतिपय माछाहरू मरिरहेका छन् होला।
यस।
सो अब नेपालको कर्णालीमा पनि डल्फिनको एउटा प्रजाति पाइन्थ्यो भनेर भनिन्थ्यो हुन्छ नि। So I think that is too under extinction जस्तो लाग्छ अहिले चाहिँ। र त्यो डल्फिनको लागि चाहिँ it's always needed fresh water चाहिन्छ होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ that dolphin can only survive in fresh water. So त्यो एउटा प्रजाति छ र अहिले अब कति छ कति छ छैन, ब्रिड भइरहेछ छैन, त्यसको बारेमा पनि धेरै जानकारी छैन। So I think it's really extinct. So देखिहाल्नुभयो भने चाहिँ प्लिज नमार्नुहोस् र कसैले माछा मार्दै हुनुहुन्छ भने तपाईँको जालमा त्यो माछा फस्यो भने पनि रिलिज गरिदिनुहोस्।
Yes.
That's the thing that we are about to say होइन।
Yeah, the thing is अब डिरेक्ट होस् इन्डिरेक्ट होस् होइन, अब नेचरसँग ह्युमन काइन्ड एकदमै रिलेटेड छ होइन, राम्रो कुराको लागि पनि नराम्रो कुराको लागि पनि होइन। विथ the saviour पनि हामी चाहिँ अब त्यो बिगार्ने दुवैतिर हाम्रो त्यत्तिकै हात ठुलो हात छ। सो त्यही भएर as we being the social kind होइन, हामीले चाहिँ अब भगवान्ले एउटा बुद्धि दिएको छ, त्यसको लागि अलि पोजिटिभली युज गरेर so let's save our environment, किन एट the and त्यसले इफेक्ट गर्ने भनेको हामीलाई नै हो होइन, because ठुलो इफेक्ट हामीलाई नै पर्छ, मान्छेलाई नै। सो इन्डिरेक्ट होस् डिरेक्ट वे होस्, let's save our environment भन्ने आज त्यही दिमागमा राखौँ कुरा होइन।
या डेफिनेटली। र एक हिसाबले सोच्नु भने त डराउनु पनि पर्छ because if those animal are getting extinct हुन्छ नि।
yes
सो विभिन्न समस्या आइरहेको छ र अहिले र अब यही अनुसारले रेट बढ्दै जाने हो भने चाहिँ यो एउटा prime concern would be global warming.
भनेपछि
र एक्सटिङ्सनको कुरासँग ग्लोबल वार्मिङ पनि जोडिन्छ।
Yes.
कतिपय ग्लोबल वार्मिङको कारणले गर्दाखेरि सायद धेरै जस्तो बिरुवाहरू मरिसकेका छन् होला, धेरै इन्सेक्ट्सहरू मरिसकेका छन् होला र साथसाथै नयाँ पनि जन्मिरहेछन् होला। कतिपय एनिमल्सहरू एक्सटिङ्क्ट हुनुको पछाडि ग्लोबल वार्मिङको पनि कतै न कतै हात त छ।
Yes.
तर अब मेन कन्सर्न चाहिँ कस्तो भने यही हिसाबले ग्लोबल वार्मिङ हुँदै गयो भने चाहिँ छिटै नै पानीको तह एकदमै माथि बढ्नेवाला छ। त्यो बढिसकेपछि lot of problems are gonna get cause, सुनामीहरू आउने चान्सेस बेसी छन् र त्यही अनुसार वाटर लेभल बढिसकेपछि अरू पनि समस्या आउँछ र आइस पग्लेर ग्लेसियर बेसी पग्लिसकेपछि माथिपट्टिको एन्डेन्जर्ड एनिमल्सदेखि लिएर इकोसिस्टममा धेरै चेन्ज हुन्छ। We'll discuss more about this in the coming days, but अहिलेको लागि एउटा सिम्पल प्रश्न राख्न चाहन्छु जो कलर्सहरू आउनुहुन्छ। So numbers are 5192002 and 5192003.
03.
So we'll talk about this endangered कुरा र साथसाथै म्युजिक भिडियो पनि हेर्दै गेस गर्छौँ र सकेसम्म हामी धेरैभन्दा धेरै Calls चाहिँ लिन चाहन्छौँ, होइन त?
Yes. Yes, so guys, call us as Srijal said, our number, हाम्रो नम्बर हाम्रो स्क्रिनमा पनि रहेको छ। सो छिटो छिटो फोन उठाउनुहोस्, छिटो छिटो कल लगाउनुहोस्, because we are all set and ready to take your calls. अनि यहाँ चाहिँ कुरा गर्नेछौँ about the endangered species अनि something fun.
So I think the music video is also ready. At the same time, फेरि एकचोटि नम्बर्स पनि दिन चाहन्छु, 5192002 and 5192003. Television स्क्रिन्समा पनि फोन नम्बर्स आइसकेका छन्, हेर्नुहोस्, फोन उठाउनुहोस् र अब चाहिँ यहाँले कल गर्न सक्नुहुन्छ। The first segment we definitely wanted to talk about this, we definitely wanted to share the informations and all. त्यो भएको कारणले गर्दाखेरि चाहिँ we didn't take call in the first segment. So अब चाहिँ हामी कल्स पट्टापट लिन चाहन्छौँ, यहाँहरूको भनाइ, यहाँहरूको राय पनि सुन्न चाहन्छौँ पनि साथसाथै we will playing a wonderful game with you guys. So yeah, I think, do we have a caller, Arjun Dai? I think, okay, so we're taking in a call.
Arjun Dai.
So yeah, हिजो धेरैजनाले टन्नै म्युजिक भिडियोजहरू हेर्नुभयो होला, पुरानो पुरानो म्युजिक भिडियोजहरू हेरेर रेडी भएर बस्नुभयो होला, होइन? So yeah, you have to guess the music video today too, and धेरैजनाले खेल्न पाउनु भएन हिजो। I think only 2 or 3 people got to play it. So आज चाहिँ अरू धेरैजनाले पनि खेल्ने इच्छा गर्नुभएको थियो। सो आज चाहिँ फटाफट फटाफट गर्दै खेल्न चाहन्छौँ र अब take in more calls. So actually फेरि नम्बर्स भन्न चाहन्छु, 5192002 and 5192003. So guys, call गर्दाखेरि please keep it television on mute र साथसाथै it's a live show र अलिकति हो 2-3 सेकेन्ड 4-5 सेकेन्डको तलमाथि हुन्छ।
Yes.
सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ टेलिभिजन सुन्दै हामीसँग कुराकानी नगरिदिनुहोस्, एउटा अनुरोध रहेको छ। र टेलिभिजनको भल्युम पनि म्युट गरिदिनुहोस्, आफ्नो आवाज पछि युट्युबमा सुन्नु होला, युट्युबमा हेर्नु होला र सी how you played र how you sounded on YouTube, है त।
Yes. Yes. अनि I guess हाम्रो गेमले चाहिँ अब हाम्रो भ्युवर्सहरू, कलर्सहरूलाई चाहिँ एउटा फ्ल्यासब्याक दिन्छ होला, पुरानो पुरानो एकदमै त्यो टाइमको एकदमै सुपरहिट नम्बर्सहरू, म्युजिक भिडियोजहरू। सो you start searching त्यो टाइममा चाहिँ कुन थियो एकदमै ब्लकबस्टर म्युजिक भिडियो, कुन थियो your favourite सिङ्गरको गीतहरू, होइन? So this game is actually हुन्छ फ्ल्यासब्याक क्या, त्यो पहिलाको टाइमको एकदमै रमाइलो रमाइलो, as we always say, old is gold, होइन? सो त्यही भएर आजको यो गेमको चाहिँ अब मेन उद्देश्य भन्ने चाहिँ it's a flashback to all the beautiful music that we have been listening, होइन, अल this time. अनि हाम्रो वन्डरफुल वन्डरफुल सिङ्गर्सहरू जुन पहिला पहिला आफ्नो टाइममा एकदमै हिट हुनुहुन्थ्यो, होइन? सो अहिलेको so let's check.
Some are still hit हुन्छ नि, they are still hit, many artists अहिलेको दिनमा पनि हिट हुनुहुन्छ जसको हामी गीत देखाउन गइरहेका छौँ। So first music video, we'll have a look at it and you'll also get a time to guess about the song and we'll give you a head start.
Yes.
So त्यो भएको कारणले गर्दाखेरि चाहिँ music video. So watch this, मान्छे चिनिसक्नु होला धेरैजना। So watch this and know which song is this. It's Sugam Pokharel. Look at him. Read his lips. Try to read the lips of Sugam Pokharel so you might be able to guess the song. Wow. Look at Sugam Pokharel back then, man.
I think he were in his teenage days जस्तो कि उहाँलाई हेर्ने बेला चाहिँ, होइन, so lean and thin, होइन?
And then he used to come out with a lot of hit songs. The time ko Sugam Pokharel ko one after another, one after another, it was hit songs.
Yes. I still remember उहाँको एल्बम 1MB भनेर, होइन? So there was the first one, I guess, उहाँको।
Maybe, I don't know about his first album though.
Yeah.
So yeah, we have a caller. So हाम्रो caller पनि भिडियो हेर्नुभयो होला र को हुनुहुन्छ हेर्न चाहन्छु कलर पनि। हेलो हेलो, हजुर को बोल्नुभयो, कहाँबाट?
हेलो, म ईश्वरी,
ईश्वरीजी कताबाट?
बसन्तपुर।
बसन्तपुर।
हेलो,
हेलो।
हेलो,
हजुर सुनिरहनु भएको छ हामीलाई?
हजुर,
र नाम ईश्वरी भन्नुभयो, बसन्तपुरमा बस्नुहुन्छ भन्नुभयो, अरू पनि बताउनुहोस् के गर्नुहुन्छ यहाँ?
म घरमै पहिला कम्प्युटर सिकेको, अहिले घरमै।
अलिकति खुलेर बोलिदिनुहोस् न है, अलिकति बुझ्ने अप्ठ्यारो भयो।
अहिले चाहिँ म घरमै छु कि पहिला चाहिँ कम्प्युटर सिक्थेँ।
हजुर।
अहिले चाहिँ घरमै हुनुहुन्छ भने चाहिँ फुर्सदै फुर्सदको समय छ होइन? आनन्द, कस्तो रमाइलो।
प्लिज आइदिनुहोस् न, मेरो काम गरिदिनुहोस् न, तपाईँको काम गर्छु नि फुर्सदमा आनन्दले बस्ने काम। साट्ने हो हामी, काम साट्ने हो
अँ अँ। हजुर।
हामी, काम साट्ने हो।
हुन्छ नि सुजन दाइ।
ल है त, पक्कै पनि।
अनि ईश्वरीजी, तपाईँले आफ्नो दिनचर्या चाहिँ कसरी बिताउनुहुन्छ? अहिले अब घरमै हुनुहुन्छ होइन, अरू त्यस्तो कुरामा केही बिजी हुनु भएको छैन, के गर्नुहुन्छ?
हजुर।
एउटा तपाईँको रुटिन बताइदिनुहोस् न त हामीलाई।
यतिकै घरमा काम भइरहेको हुन्छ त्यही।
अह।
भनेपछि घरै चाहिँ कामले नै एकदमै व्यस्त हुनुहुन्छ यहाँ, होइन त?
हजुर हजुर।
ल ईश्वरीजी, टेलिभिजन हेर्नुभयो, हेरिरहनु भएको छ कि अहिलेको गीत हेर्नुभयो कि भएन?
गीत?
ल एकचोटि टेलिभिजन हेर्नुहोस् होइन, र तपाईँलाई एउटा गीत देखाउन चाहन्छु, त्यो गीत हेर्नुहोस् र त्यो गीत हेरेर गेस गर्ने प्रयास गर्नुहोस् कुन चाहिँ गीत रहेछ भनेर है त।
हजुर। अँ हजुर।
ल रेडी हुनुहुन्छ? टिभी हेरिरहनु भएको छ अरू फोन केमा हेरिरहनु भएको छ? जे होस् कल कान्तिपुर हेरिरहनु भएको छ अहिले।
ए ला, मेरो त कस्तो छिरिन।
हजुर
ब्यालेन्स छिरिन लागेको।
ए ल,
ल ल ल, छिटो छिटो भिडियो देखाइहाल्छौँ यहाँलाई। ल 3 2 1 play the video. हेरिरहनु भएको छ, देखिरहनु भएको छ
हेलो,
अँ।
भिडियो?
तपाईँले सिङ्गर चिन्नुभयो? उहाँको ब्यालेन्स सक्यो। ल,
सो गाइज, जसले अहिले कल कान्तिपुर हेर्दै हुनुहुन्छ, यहाँलाई दुईवटा भिडियो देखाएँ। दुईवटा भिडियो मध्ये चाहिँ यहाँले जुनै पनि को जवाब दिन सक्नुहुन्छ। फेरि देखाउनु पऱ्यो भने यहाँलाई हामी फेरि देखाउन सक्छौँ। So numbers are 5192002 and 5192003. So those numbers, start calling us.
192003।
र first was Sugam Pokharel, second was Nima Rumba.
अह।
अब यतिको क्लु दिइसकेँ, योभन्दा बेसी क्लु चाहिँ दिँदैन। So let's see who can answer both of those songs है त। So we have another caller, so let's check if there's another caller. Hello, hello. Okay, so yeah, we had a call, तर अलिकति कनेक्सन भएको कारणले गर्दाखेरि चाहिँ कल एकदम डिस्कनेक्ट भइरहेको छ। सो फटाफट कल गर्न थाल्नु by taking more calls भनिहालेँ। तिमीलाई थाहा छ यो कुन चाहिँ गीत थियो?
फर्स्टको I know the song.
ल भन्देऊ नि त, ल कुन ल।
First Sugam Pokharel, सम्झनामा नआऊ तिमी कल्पनामा नआऊ, त्यसमा लिरिक्स आउँदैन। अनि सेकेन्ड वान चाहिँ म बिर्सेँ। You know the song?
Okay, I know the song.
ल म हिँड्देऊ नि त, म एकचोटि भन्छु।
No, we will see call and call गर्छ भएको छ।
Okay,
Let's see if the callers can guess or not. Hello,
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 को बोल्नुभयो र कहाँबाट?
म प्रथम विष्ट नेपालगञ्जबाट बोल्दैछु।
प्रथम बेस्ट के के कुरामा निकै नै प्रथम हुनुहुन्छ तपाईँ? एकदमै प्रथम,
क्लासमा।
म खेलमा निकै नै प्रथम छु।
निकै नै प्रथम। कुन चाहिँ खेलमा?
Wow, that's really great.
हजुर, क्रिकेट।
कुन चाहिँ खेलमा? क्रिकेट।
क्रिकेटमा अनि नेपाल क्रिकेट टिमलाई फलो गरिराख्नुहुन्छ?
हजुर, गरिरहेको छु।
र यहाँको एकदमै मनपर्ने खेलाडी चाहिँ को हुनुहुन्छ पारस खड्कालाई छोडेर?
मेरो चाहिँ लामिछाने, सन्दीप लामिछाने।
सन्दीप लामिछाने।
सन्दीप लामिछाने। र तपाईँ पनि क्रिकेट एकदमै राम्रो खेल्नुहुन्छ भन्नुभयो होइन?
रात राम्रो, ठिकै ठिकै खेल्छु।
हजुर, के खेल्नु, केमा चाहिँ अलिकति राम्रो छ?
तपाईँ के हुनु, batsman, ball,
Batting, bowling,
म leg spinner.
leg spinner.
leg spinner? Okay, bowler हुनुहुन्छ होइन?
Okay, so Sandeep Lamichhane जस्तै लेग स्पिनर।
हजुर,
सो कतिको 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 बल घुम्छ?
घुम्छ जे ठिकै छ, अब प्रोग्रेस हुँदैछ अब।
अह अह।
हजुर, यहाँ कुन ठाउँबाट भन्नुभयो? नेपालगञ्जबाट भन्नुभयो होइन?
हजुर, नेपालगञ्जबाट। हजुर,
सो कतिको लाइक हप्तामा कतिको प्र्याक्टिसमा जानुहुन्छ कि
म चाहिँ हप्ताको 6 दिन जान्छु।
6 दिन जानुहुन्छ?
6 दिन।
सो अहिलेसम्म एकदमै ठुलो खेल चाहिँ कोसँग खेल्नु भएको छ र के खेल्नु भएको छ यहाँले क्रिकेटमा?
म इन्टर स्कुल खेल्न गएको थिएँ
हजुर,
अह।
यहाँ, अनि त्यहाँ राम्रो भएको थियो पर्फर्मेन्स मेरो। कोलपुर गएको थिएँ मैले 4।
कति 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 विकेट लिनुभयो? 4 विकेट, वा,
अनि तपाईँको स्कुलले कुन पोजिसन हासिल गर्नुभयो त?
हजुर
तपाईँको स्कुलले कुन पोजिसन, अब म्याच नै जित्नु, टुर्नामेन्ट नै जित्नु भयो कि रनर अप हुनुभयो कि तपाईँको स्कुल?
हजुर, हाम्रो टुर्नामेन्टै जित्यो, फाइनलमा जितेको।
ओके, अह।
फाइनलमा जित्नुभयो, राम्रो पनि खेल्नु भएछ। ल अझै पनि यहाँको खेल निखार्दै जानु होला, यसरी नै प्र्याक्टिस गर्दै जानुहोस्। And yes, you will be definitely be doing good है। सो अघि एउटा भिडियो देखाएको थियौँ नि, हेर्नुभयो?
हजुर, हेरेँ।
कुन चाहिँ हेर्नुभयो? निमा रुम्बावाला हेर्नुभयो? फर्स्टको त आन्सर दिइसक्यो निलमले होइन?
हजुर,
निमा रुम्बावाला गीत हेर्नुभयो?
हेरेँ हेरेँ भर्खरै।
ल कुन हो त भन्नुहोस् त,
अब त्यो थाहा नै पाइरहेको छैन।
एकचोटि फेरि हेर्नुहुन्छ?
हजुर, एकचोटि देखाउनु।
एकछिन फेरि हेरेर गेस गर्नुहोस् न त।
ल फेरि देखाउँछु है त। ल 3 2 1 play the video. ल कुन गीत होला त्यो?
मलाई त्यो गीत हो कि होइन?
च्या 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 भन्ने म्युजिक आउँछ नि सुरुमा।
एमबाट स्टार्ट आउँछ यो गीत?
हो,
ए, मैले त्यही गेस गरिरहेको थिएँ, हो कि होइन जस्तो।
हेर्नुभयो प्रथमजी?
अँ, हेरेँ।
कुन गीत होला त?
खै एकदम अनुमानै लाउन सकेन।
तपाईँलाई एउटा हिन्ट दिउँ त।
एक शब्द भन्छ ल निलमले अगाडिको।
ल, एक शब्द भन्छु होइन, फर्स्ट गीतको फर्स्ट लेटर होइन, त्यो गीत चाहिँ एमबाट स्टार्ट हुन्छ होइन, मबाट, मबाट
एमबाट? हजुर, केबाट?
मबाट
म मेरो मनले रोज्यो तिमीलाई।
होइन, मायालु।
होइन।
अब भन्नुहोस्।
सुन्नुहोस् न, तपाईँको टिभीको भोल्युम चाहिँ अफ म्युट गरिदिनुहोस् न है।
हस्।
तपाईँलाई झन् सुरुमै बनाएर टिभीको भोल्युम म्युट गरिदिनुहोस्। प्रथम एकदम इको आयो, टाढा बस्नुहोस्, टाढा बस्।
हजुर हजुर, अब म्युट गर्छ क्या?
हस्, thank you.
ल, अझै पनि आइरहेछ इको।
हजुर।
तपाईँ अलिकति टिभी भएकोभन्दा बाहिर बसिदिनुहोस् न है, इको आइरहेछ अझै।
अर्को रुममा बसिदिनुहोस् न।
हस् हस्।
होइन, त्यही रुममा बसे पनि फरक त पर्दैन, तर प्लिज म्युटेड क्या, किनभने अब अलिकति अप्ठ्यारो हुन्छ। एनिवेज प्रथम, सो गीतको अगाडिको बोल रहेको छ मायालु।
हस्। मायालु ए
हजुर,
मायालु ना ना
ए ए ए।
ल अब गाउनुहोस् न।
ना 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 तिम्रो मुहार। थाहा छ कि थाहा छैन यो गीत?
नै नै, थाहा छैन।
कहिले सुन्नु भएको छ कि छैन?
नै नै, यति गीत सुन्दैन।
अह,
प्रीति बस्यो भन्ने गीत थाहा छ नि मेरो बाको?
हजुर।
प्रीति बस्यो।
प्रीति बस्यो।
नै।
Okay, so that is one of the old song. अहिलेसम्म तपाईँको एकदम फेभरेट गीत चाहिँ कुन रहेको छ त?
मेरो ऊ सपना सुमनले कभर सङ गाएको थियो, मोहनी लाग्ला, त्यो मलाई बहुत राम्रो लाग्छ।
अँ
Okay, so that is pretty old, so I don't know if you had watched that song or not, but yeah, so Swapna Suman त नयाँ भइहाल्यो होइन। So anyways Pratham, thank you so much for calling र कल गर्दै गर्नु होला है त।
हजुर। Thank you, thank you, bye bye, take care,
Alright, bye bye.
Bye.
bye bye.
Okay, so we want you guys to call us more. There are more music videos र यदि यहाँले हेर्नु भएको छ ती गीतहरू भने चाहिँ गेस गर्न चाहिँ पक्कै पनि सक्नुहुन्छ। So the numbers are 5192002 and 5192003.
अघि यो गीत मैले गेस गरिरहेको थिएँ होइन, but I couldn't find the word कि त्यो के भन्छ नि, पेटमा आएको मुखमा नआएको भनेर त्यस्तै भइरहेको थियो।
You can remember at times हिजो हामी खेला जस्तो, you know, then when you try to sing it, then only निस्किन्छ होइन, बट भिडियो मात्रै हेर्दाखेरि चाहिँ कहिले काहीँ गाह्रै फिल हुन्छ।
अह, ये त्यही भने। अह
So guys, call us. We still have a lot of time to take in your calls and we still got a lot of music videos to show to you guys and you guys can definitely guess है त। So numbers भनिहालेँ, सो कल पनि गर्नु होला। And yes, there are so many music videos जुन चाहिँ अहिलेको दिनमा आएर रिमिक्स पनि बनेका छन् गीतहरू होइन। सो नयाँ रिमिक्स बनेका कतिपय यहाँले चित्त बुझाएको छ होला, मन पराएको छ होला भने कतिपय गीत चाहिँ why did you guys make this, why did you guys ruin this जस्तो पनि feel.
अह, yeah, what were you thinking त्यो मोमेन्टमा, त्यो गीत बनाउने बेला होइन?
अब थिङ्किङ त राम्रै बनाउँछु भनेर थिङ्किङ थियो होला, निस्किँदैन थिङ्किङ जस्तो कहिले काहीँ। र yeah, let's take in a call and see the person is. Hello,
Hello.
Hello,
हजुर, को बोल्नुभयो, कहाँबाट?
म विराज।
विराज।
हजुर,
हजुर, कहाँबाट होला विराजजी कल गर्दै अहिले?
म काठमाडौँ।
ल।
स्याड मोमेन्ट, कल काट्यो। यो प्राविधिक गडबडीलाई कहिले काहीँ यस्तो रिस उठ्छ नि होइन। सो एनिवेज, अरू कनेक्सन पनि काट्यो होला, अरू ब्यालेन्स पनि सिधै हुनसक्छ, जे पनि भए हुनसक्छ। So we'll try taking another call as well. So guys, if you guys don't know the numbers, the numbers are 5192002 and 5192003. Time and again television screens numbers चाहिँ आइरहेका हुन्छन्। फोन उठाउनुहोस् र कल गर्न सक्नुहुन्छ र यहाँले चाहिँ यो गेम खेल्न सक्नुहुन्छ हामीसँग।
या,
So what we request is that please when you playing this game television चाहिँ म्युट गरिदिनुहोस्, because एको आउँछ, डबल वे इन्टरेक्सन हुन्छ होइन।
अह,
सो त्यो भइसकेपछि अलिकति अप्ठ्यारो हुन्छ। So we'll taking another call and see the person is.
call.
Hello,
हजुर।
नमस्ते, को बोल्नुभयो, कहाँबाट?
म उर्मिला लामा टेकुबाट।
उर्मिला लामा टेकुबाट भन्नुभयो है। सो उर्मिला, स्वागत छ तपाईँलाई कल कान्तिपुरमा।
हजुर। हजुर।
स्वागत छ तपाईँलाई कल कान्तिपुरमा।
धन्यवाद।
सुन्नुहोस् न, टिभी हेर्दै आवाज पनि सुनिरहनु भएको छ? हेलो उर्मिला, सुन्नुहोस् न, टिभी चाहिँ म्युट गरिदिनुहोस् न है।
हजुर। म्युट नै छ।
म्युटमै चाहिँ एको आइरहेको जस्तो भइरहेको त्यसलाई।
Okay
एनिवेज, ल हामी तपाईँलाई एउटा भिडियो देखाइहाल्छौँ है त उर्मिला सुरुमै।
हुन्छ।
ल हेर्नुहोस् अनि कुन गीत होला भनेर गेस गर्नु होला है त।
okay, let's see,
हजुर।
Okay, 3 2 1, play the video.
one go.
थाहा छ, हेर्नु भएको थियो पहिला यो गीत?
तपाईँले सिङ्गर चिन्नुभयो?
आँखाभरि आँसु किन?
होइन।
होइन होइन, यो अग्लिज भन्ने ब्यान्डको गीत हो है।
बेटा बेटा।
उर्मिलाले पहिला हेर्नु भएको थियो कि भएको थिएन त्यो गीत?
छैन।
त्यो ब्यान्डको बारेमा थाहा छ कि थाहा छैन तपाईँलाई, the Uglies band भनेर? उहाँको लिड सिङ्गर सरुण ताम्राकार।
थाहै छैन। छैन।
I think उर्मिलालाई कोही सिकाउने मान्छे पनि छेउमा हुनुहुन्छ कि क्या हो?
लाइफ लाइन लाइफ लाइन हुनुहुन्छ जस्तो छ साइडमा।
हो, एकदमै डिस्टर्ब आयो लाइन। हेलो उर्मिला, एकदमै डिस्टर्ब आइरहेछ लाइन है।
हजुर।
र यहाँले गेस गर्न सक्नुभयो कि भने त्यो गीत एकदम त्यति पुरानो गीत पनि होइन, त्यति नयाँ गीत पनि होइन, but it is one of the famous song हुन्छ नि। एन्ड एकदमै हातथ्रो।
हजुर,
अङ्गालोको होइन, अर्कोवाला चाहिँ गीत हो।
अबाट नै आउँछ तर अङ्गालो चाहिँ होइन। Yes, that's the right answer.
Time पनि भयो छिटो सर्च गर्नलाई होइन, युट्युबमा खोज्न पनि भ्याउनु भयो होला। सो उर्मिला,
हजुर।
तपाईँलाई कसले सिकाउनु भयो नढाँटी भन्नुहोस् त?
मेरो भाइ।
तपाईँको भाइले।
भाइलाई चाहिँ थाहा रहेछ बरु हो।
ल ठिक छ, दिदी भाइ दुवैजनालाई बधाई छ, गेस गर्नुभयो जसरी भए पनि, जसरी चिटिङ गरेर भयो भने थाहा हुनुभयो, यहाँलाई बधाई छ।
सो गाउन सक्नुहुन्छ तपाईँले यो गीत? Hello Urmila?
Okay, anyways, we saying bye to Urmila अहिले। So Urmila, thank you so much for calling and bye bye and keep participating. यसरी नै फोन गर्दै गर्नु होला। So guys, waiting for a commercial break. It's time we take a little bit of break and we'll try taking the connections that are, the calls that are well connected to us.
Yes.
अब किन किन अहिले चाहिँ यस्तो भइरहेको छ कि that lot of connections when we receive the call it's very nice, एकदमै clear and smooth conversation हुन्छ माथि, but when they pass it to us के भएर I don't know what happens and all of a sudden the signal is so bad. So guys, सकेसम्म ल्यान्डलाइनबाट कल गर्नुहोस् if possible, or else सेलफोनबाटै phone गर्दाखेरि पनि no problem, but make sure that when you call us the reception is well of your network हुन्छ नि। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ फोन गर्नुहोस्। अहिलेलाई चाहिँ heading on for a commercial break.
Commercial.
Welcome back after the commercial break, and yes, that was a very short one because we really want to get connected with you very fast. So there's an call गरिरहनु भएको हुन्छ, सो फटाफट कल लिइहाल्छौँ। Hello, hello,
Hello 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 hello, नमस्कार।
हजुर नमस्कार।
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर म विराटनगरबाट रञ्जन घिमिरे।
विराटनगरबाट रञ्जन।
विराटनगरबाट रञ्जन। सो रञ्जन के गर्नुहुन्छ?
हजुर हजुर, रञ्जन घिमिरे। हजुर।
के गर्नुहुन्छ?
ए म जब गर्छु।
हजुर,
जब गर्दै हुनुहुन्छ, कस्तो राम्रो, के को जब?
जब हजुर, जब पनि गर्छु अनि कान्तिपुर एचडीलाई माया पनि गर्छु होइन, हेर्छु पनि।
आहा।
त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई रञ्जनजी।
हजुर
सो रञ्जनजी सुन्नुहोस् न, यहाँलाई म एउटा म्युजिक भिडियो देखाउँछु है, सबैजना गेम खेल्छन् भयो, तपाईँ पनि अब प्रयास गर्नुहोस् एकचोटि है, कतिको सही जवाब दिनुहुँदो रहेछ।
हजुर हजुर। ला त्यसको लागि हजुर, ला त्यसको लागि चाहिँ म हेर्दै थिएँ टेलिभिजन होइन हजुरहरूलाई, तर लाइन गइहाल्यो।
ल
लाइन गइहाल्यो भनेपछि यहाँसँग अब हामी खेल्न नपाउने भयो यो खेल।
हजुर।
त्यही त,
अनि किन त्यो देखाउनै पर्छ, अरू होला नि त अरू।
हजुर त्यो चाहिँ टिभीमा हेर्नै पर्ने हुन्छ।
आजलाई यही मात्र थियो आजलाई, because यदि धेरै प्रविधिहरू छन्, सो प्रविधिको फायदा उठाउन भनेर हामीले पनि होइन, सो यसो प्रविधि चलाम
एकैछिन है, फेरि लाइन आयो, म अन गर्छु है, एकैछिन लाइन आयो।
ए हस् हस् हस्।
हजुर लाइन
एकदम छिटो एकदम छिटो। अब टेलिभिजन पनि अफ हुँदाखेरि कान्तिपुर एचडीमै थियो होला, अन गर्न साथ कान्तिपुर एचडीमै बस्ला होइन।
अह
सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब सिधै हामी टेलिभिजन रेडियो।
हजुर हजुर हजुर, म एकछिन अन गर्दैछु है।
सो रञ्जनजी, तपाईँले साँच्चीकै नै कान्तिपुर टिभीलाई धेरै नै माया गर्नुहुँदो रहेछ होइन?
हजुर
बत्ती गयो, अब कल लाग्दा बत्ती पनि आइहाल्यो होइन?
एकदम एकदम म है माया, हजुर हजुर माया गर्छु नि।
सो भित्रै मनैदेखि माया गर्नुहुँदो रहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हजुर ल ल ल, मैले हेरेँ, हेर्दैछु।
ल रेडी भयो? ल म्युट पार्नुहोस् पहिला टिभी,
हजुर हेर्दैछु।
म्युटमा भयो। सो अब हामी तपाईँलाई गीत देखाउँछौँ, यो कुन चाहिँ गीत हो ल गेस गर्ने प्रयास गर्नुहोस्। एकदमै चर्चित गीत रहेको थियो है,
हजुर।
हेर्नु भएको थियो गीत पहिला?
यो गीत त होइन, यसको के भन्नुपर्ने?
हजुर,
यो गीतको टाइटल भन्नुपर्ने यहाँले, गाइदिए पनि हुन्छ हामीलाई, फरक पर्दैन।
यो कुन गीत हो भनेर गेस गर्नुहोस् अनि गीत गाएर सुनाउनुहोस् हामीहरूलाई।
ठिक छ। ओके, मलाई आएन यो चाहिँ पास, यो गीतको लागि चाहिँ।
MT 8848 थाहा छ?
ए वा, थाहा छ थाहा छ। हजुर।
हजुर
त्यो ब्यान्ड थाहा छ? त्यसको चलेको चलेको गीत कुन कुन थियो ल भन्नुहोस् त?
कसको त्यो 884 माउन्टेनहरूको
MT 8848 को चलेको चलेको गीतहरू कुन कुन थियो?
हजुर हजुर,
छ नि उयो, जसो गर जे भन हो। हजुर।
होइन
ए
होइन,
होइन,
ए होइन होइन, के अरे बोक्छु म तिमीलाई साथी भन्ने बुढेसकालको लाठी।
एउटा त्यो हो, अर्को
हजुर अँ
अनि अर्को चाहिँ शिशिर झरीको,
हुन सक्ला त्यो गीत मलाई त्यो थाहा छैन, तर जुन चाहिँ भिडियो थियो त्यो चाहिँ कुन हो थाहा छ?
त्यो चाहिँ थाहा भएन मलाई।
मस्की मस्की भन्ने सुन्नुभएको थियो?
ए हजुर सुनेको छु, मस्की मस्की हिँडेर जानेले
हो
ल गाएर
हो।
ल, एक लाइन
हजुर।
सुनाइदिनुहोस् न त।
गाइदिनुहोस् ल।
ए गाइदिनु, गाउनु पर्ने?
हजुर।
हजुर हजुर,
ल ओके। मस्की मस्की हिँडेर जानेले
मुसु मुसु हाँसेर हिँड्नेले पागल बनाकी
मुसेर जाने पागल।
बनाइछे।
छे, मलाई घायल बनाकी छे। So it is one of the very hit songs, एकदमै रमाइलो गीत पनि रहेको थियो।
Yes.
So I hope you guys enjoy the music videos. We didn't get to show you guys more music videos. There are plenty of music videos lined up for you guys. तर अलिकति आज कनेक्सनको प्रब्लमले गर्दाखेरि सबै गीतहरू देखाउन पाएनौँ, but Before we go, and if you guys are watching this right now on YouTube or you guys are watching us later on any other mediums, so we want you guys to comment and guess which song is this. So, okay, first caller, त्यसपछि यो जुन चाहिँ म्युजिक भिडियो हामी लास्टमा देखाउँछौँ त्यो चाहिँ घर बसेकाले गेस गर्नुपर्छ। So guys, watch, sorry, let's take in a call.
Yeah.
Hello.
Hello,
हजुर, को बोल्नुभयो, कहाँबाट?
म कुशल शर्मा, वनस्थलीबाट।
हजुर, को भन्नुभयो?
कुशल शर्मा।
कुशल शर्मा।
हजुर,
वनस्थलीबाट। के गर्नुहुन्छ कुशल, पढ्दै हुनुहुन्छ?
म पढ्दैछु।
कति कक्षामा?
एसई दिने भोलिबाट।
ए, भोलिदेखि एसईई है।
हजुर,
ओहो, भोलिबाट भयो?
ल, all the best Kushalji
thank you,
Oh my god, I got lost of tracks यार, यो थाहा नै थिएन।
एसईको लागि।
सो यसो परीक्षाको बेलामा पनि समय निकालेर कार्यक्रममा कल गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
र कुशल, भोलिबाट परीक्षा रहेछ, एकदम राम्रोसित परीक्षा दिनु होला, राम्रोसित जाँच दिनुहोस्।
thank you.
र भोलि कुन विषय छ? नेपाली, इङ्ग्लिस?
इङ्ग्लिस छ।
इङ्ग्लिस।
जेनरली इङ्ग्लिसै हुन्छ सुरुमा। So well prepared for the exams.
हजुर हजुर, thank you.
Okay, so Kushal, हामी तपाईँलाई एउटा म्युजिक भिडियो देखाउँछौँ, अलिकति पुरानो छ, I don't know if you watch it not, might not be of your time though हुन्छ नि, तर हेरेर गेस गर्ने प्रयास चाहिँ गर्नु होला है त।
हस्,
ल, watch the music video.
Okay.
हेरिरहनु भएको छ?
हेरिरहनु भएको छ।
ओके, सो गेस गर्नुहोस्। यदि यो आर्टिस्टहरूलाई चिन्नुहुन्छ भने चाहिँ पक्कै पनि यहाँले गीत पनि गेस गर्न सक्नुहुन्छ होइन?
यस, यो उहाँहरूको एकदमै हिट सङ हो होइन। उहाँ एउटा ब्यान्ड हुनुहुन्थ्यो पहिला दुईजनाको।
दुईजनादेखि कुशल थाहा छ?
सरी, चिन्नै सकिनँ मैले त।
आस्था ब्यान्ड थाहा थियो?
No.
Okay, maybe that was not of your time. So हरपल त्यो तिम्रो भन्ने गीत रहेको थियो यो चाहिँ होइन।
यस, त्यही भएर।
Will show you another song as well, guess गर्न ट्राई गर्नु है त, एक चान्स अझ दिन्छु तपाईँलाई।
हजुर,
Okay, let's watch another video as well. So let's see if you can catch this one or not. So let's play the video. Yogeshwar Amatya, उहाँलाई चिन्नुहुन्छ?
मैले त्यस्तो गीतै हेर्दिनँ हजुर।
ए, त्यसो भए त तपाईँलाई अलिक गाह्रो हुन्छ गेस गर्न होइन।
र he's in class 10, so I wonder if you've seen this music videos or not, but
हजुर,
अह
this is also one of that song. Have you, ल यो गीत बज्छ त्यसपछि म यहाँ तपाईँले जब सन्ध्या हुन्छ भने गीत सुन्नु भएको छ कि छैन?
नो।
वा, which is your favorite song अहिलेको नेपाली?
हजुर,
तपाईँ
अहिलेको सबैभन्दा रिसेन्ट फेभरेट सङ चाहिँ कुन छ यहाँको?
मैले त्यस्तो
त्यस्तो म्युजिक सुन्नुहुन्न हो?
हजुर त्यो नारायण गोपालको चाहिँ सुन्छु।
नारायण गोपालको चाहिँ सुन्नुहुन्छ?
नारायण गोपालको सुन्नुहुन्छ र अब जो व्यक्तिको म्युजिक भिडियो खासै धेरै छैन नि त्यही व्यक्तिको चाहिँ सुन्नुहुँदो रहेछ।
हजुर, पुरानो वाला।
बधाई छ यहाँलाई। सो
तपाईँको चोइस अलिक क्लासिक रहेछ होइन कुशल?
हजुर
ल, we just wanna hear you sing one of the songs of Narayan Gopal. Narayan गोपालको एउटा गीत गाएर सुनाइदिनुहोस् ल, छोटो दुई लाइन मात्र।
हजुर,
हस्,
ल, कुन चाहिँ चाहिँ फेभरेट हो यहाँको नारायण गोपालको?
आजै त रातिवाला।
ल ल, त्यही गाइदिनुहोस्।
ल, दुई लाइन गाइदिनुहोस्।
आजै त राति के देखे सपना, मै मरि गएको, यही हो।
Okay, nice. But one of my favorite of Narayan Gopal is नसोध कहाँ दुख्छ घाउ छ नि,
ए ल, thank you.
हजुर, अँ त्यो सुने होइन।
सुन्नु भएको छ गीत? मलाई नसोध कहाँ दुख्छ घाउ।
अह
It's a beautiful song. I love that out of his all the other songs. मेरो पर्सनल फेभरेट चाहिँ त्यो रहेको छ है। सो कुशल, भोलिबाट परीक्षा छ भन्नुभयो, सो
हजुर,
yes,
राम्रोसित पढ्नुहोस् and we wish you luck for exams tomorrow है। त्यसो अहिलेलाई छुट्टिन्छौँ।
thank you very much, thank you, bye.
all the best Kushal, bye.
So yeah, to all the Nepali students all over Nepal, जसले चाहिँ भोलि परीक्षा दिँदै हुनुहुन्छ एसईको, यहाँहरू सम्पूर्ण सबैजनालाई चाहिँ राम्रोसित इक्जाम दिनुहोस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ।
Yeah.
ध्यान दिएर परीक्षामा बस्नुहोला र दायाँ बायाँ काममा सहभागी नहुनुहोला, चिटिङ नगर्नुहोला। यसरी यसरी हेर्ने मौका मिल्यो भने अप टु you guys, तर नहेर्नु सकेसम्म होइन।
अह yes
सो एनिवेज, राम्रोसित परीक्षा दिनुहोस् र please study, this the time you need to study.
यस
Revise गर्नुहुन्छ भने रिभाइज गर्नुहोस्, तर राम्रोसित परीक्षा दिनुहोला।
यस, यो एक हप्ता छ होइन जुन यो एसईको टाइम, मजाले इक्जाम दिनु, त्यसपछि त अब रिल्याक्स गर्ने रमाइलो गर्ने छँदैछ, कल कान्तिपुरमा फोन गर्नु छँदैछ होइन। सो यो एक हप्ता जुन तपाईँको एसईको टाइम छ त्यसको लागि we call कान्तिपुरको टिमबाट चाहिँ अल the very best, एकदमै राम्रो दिनुहोस् होइन।
And best wishes for exams.
अनि
र yeah, before we go, one more thing, we just wanna show you the last video. यो चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ कुन म्युजिक भिडियो होस्, यहाँले पत्ता लगाउनुहोस् र this video is for you guys.
अह
So the video is ready. So guys, okay, so we are watching this video and after this we saying bye.
time छैन।
So video देखाउँदा देखाउँदै बाई पनि भन्न चाहन्छु। So watch the video this end and guess which song is that.
yes,
So Arjun Dai, could you play the video please?
भोलिको लागि होमवर्क सबैजनाको लागि, guess the song
Or you can start commenting on it.
music video.
Okay, so this is which video? एकदमै फेमस गीत रहेको छ, जसजनाले हेर्नु भएको छ सायद गेस पनि गर्न सक्नु भएको छ होला।
So guys, please comment below कुन गीत रहेको छ थाहा पाउनुहोस्।
Yes.
And this is a game for you guys back home. यदि धेरैजनाले पार्टिसिपेट गर्नु पाउनु भएन भन्नुभयो भने चाहिँ watch this video and participate, guess the music video, which song it is. And on this note, दुवैजना कार्यक्रमबाट बिदा माग्न चाहन्छु, saying have a great, great evening ahead. जसको परीक्षा छ राम्रोसित पढ्नुहोस् and please spread awareness against saving animals and plants.
Bye bye.
Hey guys!
Hey guys!
Thanks for watching that video, and if you like that, don't forget to subscribe
Like,
And share it.
and leave comments below.
start typing.
See you.
Bye.
Bye.